यसै बाउलाई उसै बाउलाई आज मेरो अगाडि जो जो पर्छ सबलाई मार्छु।
यो संसारमा आफन्त नभएको को नै हुन्छन् र? सधैँभरि सबै आफन्त सँगै हुँदैन।
कान्छी मरेको कति दिन भयो भाउजू, भन्नु मलाई। कान्छीको नामको कति दिनको काटो खाँदै हुनुहुन्छ भन्नु मलाई।
तिम्रो त्यो इज्जत जोगाउने जिम्मा अब मेरो हो सिता। तिमीले मलाई आफ्नो इज्जत जाला कि भनेर होइन, तिम्रो आफ्नो इज्जत बचाउने एउटा बलियो खम्बा हुँ भनेर सोच्दा हुन्छ।
मर्दै नमरेको मान्छेलाई मरेको भनेर चिठी कसरी आयो?
त्यो त चिठी कसरी आयो मलाई कसरी थाहा हुन्छ? मैले पठाएको हो र?
तैँले झुटमाथि झुट, झुटमाथि झुट बोलिरहेको छस् मोहिनी।
खुब राम्रो काम गरेर आइछस्। आफ्नो थैलीको मुख बन्द नगरिकन अर्कालाई चोर दोष लाएर हुन्छ?
गल्ती गर्ने मान्छे यत्तिकै चुप लागेर बस्न सक्दैनन्, छटपट गरिरहन्छन्। छटपट गरिसकेपछि एउटा न एउटा खाडलमा त परिहाल्छन्।
ल ओछ्यान मिलाइदिइसक्यो होला भनेको त लुगा भुइँमा फालेर बसे कि?
ओछ्यान त मिलाइदिन लागेको थिएँ, कता सिरानी पार्ने हो, कसरी ओछ्याउने हो थाहा नपाएर छोडिदिएकी।
अरे लाठी, तिम्रो सिरानी जतापट्टि छ मेरो सिरानी पनि त्यतैपट्टि पारे भइहाल्थ्यो नि। ल ठिक छ, केही छैन, मेरो बिस्तारा म आफै लगाउँछु।
चाहे खाँदा होस्, चाहे सुत्ने बेला ओछ्यानमा आउँदा होस्, आफ्नो काम आफैले गरेको राम्रो, अरूको भरमा पऱ्यो भने धोका खाइन्छ।
होइन, कस्तो कुरा गर तिमीले? कसले कसलाई धोका दियो?
यसले धोका दियो, यो मान्छेले धोका दिँदैछ भन्ने कुरा अगाडि नै थाहा हुने भइदिएको भए यो संसारमा हजारौँ मान्छेहरू धोकाको भुमारीमा फस्दैनथे होला।
यो आए मान्छेहरूको कुरा पनि बुझ्नै गाह्रो छ। हेलो।
हेलो सागर,
किन बेला न बेला फोन गरेको भने? मोबाइल कहिले कसको हातमा हुनसक्छ, कहिले कसको हातमा हुनसक्छ। अहिले पनि फोन सीतानिरै थियो। म एकैछिन ढिलो भएको भए तिम्रो फोन आएको सीताले देख्थे।
अनि यति राति राति तिमी त्यहाँ किन नि? कि त्यतै चक्कर चलाउन थाल्यौ?
अरे शिव, शङ्का गर्नलाई चाहिँ यो आए मान्छेको जातलाई भगवान्ले पनि सक्दैन होला। घरमा पाले वस्तु हो र फकाएर आइज आइज भन्नलाई मान्छे हो नि। उसलाई फकाएर माया जालमा फसाउनलाई कम त गाह्रो हुन्छ।
म अरू केही जान्दिनँ सागर, तिम्रो कारणले गर्दा म यति ठुलो भुमरीमा फसिसकेँ। भोलि म माथि धोका भयो भने नि म जतिको नराम्रो कोही हुँदैन नि सागर, याद राख।
मेरो जन्म दिने बुबालाई त्यसले थप्पड हानेको दिन र त्यसकै कारण मैले बोल्दाखेरि मैले थप्पड खाएको दिन मैले त्यत्तिकै त्योभन्दा पनि तिमीले आफ्नो सबै कुरा दाउमा राखेर मलाई सहयोग गरेको कुरा मैले भुलेको छैन।
अनि तिमीले त्यसलाई फकाएर आफ्नो जालमा पारिसकेको छौ भने त्यसलाई खुरुक्क बडा कटाइदेऊ नि त। भोलि जालमा परेको माछो फुत्किन्छ अनि खाउलौ ठुलो भाग।
तिमीले त्यसको केही चिन्ता लिनु पर्दैन। मैले आज मात्र कुरा गरेको छु। आजको 2 दिनभित्र यो सिता यहाँबाट बोर्डर पार भइसक्छ।
ल ल ठिक छ। अनि त्यो अर्की भाउजू चाहिँ च्याखुरी कहाँ छ नि? यसो रेखदेख गर्दै गर, कहिलेकाहीँ नपत्याउने खोलाले नि बगाउँछ भन्छन्। फेरि त्यो भोलि टुप्लुक्क घरमा आउली र हाम्रो सबै खेल चौपट होला नि।
मलाई त लाग्छ त्यो यो सहरबाट कतै गएकी छैन होला। यदि त्यो गाउँमा आइहाल्यो भने पनि आफ्नै नन्दलाई पहिला लगाएर अहिले नाटक पार्दै आइस भनेर तिमीले नै गाउँलेहरू सबै बोलाएर त्यसको बिजोत गरेर गाउँ निकाला गरिदेऊ।
मैले निकालेर हुने हो र? कस्तो कुरा गरे सागर तिमीले?
ल ल, अहिले त्यसले सुन्यो भने सब बर्बाद हुन्छ। अहिले फोन राख्देऊ, भोलि म आफै कल गर्छु। सिता, तिमी निदाइसके कि?
निदाएको छैन, निदाएको जस्तो नाटक मात्र गरेकी।
अनि तिमीलाई निदाए जस्तै नाटक गर्न चाहिँ कसले सिकायो नि?
समयले मान्छेले सिकाएको कुराहरू सबै सत्य हुँदैनन्, तर समयले सिकाएको कुरा सबै सत्य हुन्छ।
होइन, तिमीलाई यस्तो कुरा बोल्न कहाँबाट आउँछ? भोलि बिहान उठेर मन्दिर जाने भनेको होइन? तिमी पनि सुत, म पनि सुत्छु।
सागर, जहिले फोन आउँछ तपाईँ मबाट टाढा गएर बोल्नुहुन्छ, के हो? अरूसँगै सङ्गत छ कि क्या हो?
कहाँ सङ्गत हुनु? घरबाट बुवाले फोन गर्नुभएको थियो। अब भित्रै फोन उठाउँ भने भित्रको आवाज आउँछ, फेरि त कहाँ बसेको छस्, कसकामा छस्, के गर्दैछ भनेर सोधपुछ गर्न थाल्छन्। त्यही भएर बाहिर गएर साथीकोमा बसेको छु भनेर आएको। ल ल, तिमी नि सुत, म पनि अब ओछ्यान मिलाएर सुत्न पर्यो।
अनि बाउको फोन आउँदाखेरि मोबाइलमा नाम चाहिँ मोहिनीको भनेर आउँछ हो?
तिमीलाई मोहिनीको नाम भनेर चाहिँ कसले भन्यो नि? जे मुखमा आयो त्यही नभन है।
मुखमा जे आयो त्यही भनेको होइन सागर, सत्य कुरा के हो मलाई भन्नुहोस्। मोहिनीले तपाईँको नम्बर कसरी पाएर राति राति फोन गरी? कतै तपाईँ र मोहिनी मिलेर म माथि षड्यन्त्र त गरिरहनु भएको छैन?
तिमीले यस्तो के बोलेकी सिता? सबै देखेको कुराहरू सत्य हुँदैनन्। होला, तिमीले मेरो मोबाइलमा मोहिनी नाम लेखेको फोन आएको देख्यौ होला।
होला होइन सागर, अघि तपाईँ बाथरुममा जाँदाखेरि फोन आएको थियो, मैले मेरै आँखाले देखेको हुँ।
संसारमा मोहिनी भन्ने नाम तिम्रै गाउँको केटीको मात्र हुँदैन, जोसुकै पनि हुनसक्छ।
जोसुकैको भनेर पार लाग्दैन सागर, तपाईँको मोबाइलमा फोन आएपछि त्यो मान्छे तपाईँको हुन्छ।
यसले त सबै कुरा पत्ता लगाए जस्तो छ। अब यसलाई कसरी टार्ने होला?
कहिलेकाहीँ सत्य कुरालाई सत्य मान्न सिक्नुपर्छ सागर। झुट कुराले केही समय केही मान्छेलाई भ्रममा पार्न सकिएला, तर सधैँभरि सबै मान्छेलाई भ्रममा पार्न सकिँदैन।
तिमीलाई सबै कुरा थाहा नपाइकन यत्तिकै नरिसाउ त सिता। मेरो घरमा बहिनी छ, मेरो बहिनीको नाम पनि मोहिनी हो। मेरो बहिनीको नम्बरबाट मेरो बुवाले फोन गर्नुभएको थियो। अब तिमीसँग छ भनेर थाहा पाउनु भयो भने त नराम्रो हुन्छ भनेर म चाहिँ यस्तो जाडोमा बाहिर गई गई कुरा गरेर आउने, तिमी उल्टो मलाई आरोप लगाउने।
यो आरोप होइन सागर, मैले जे देखेँ त्यही सत्य भनेको हो।
सिता, यो केही पनि होइन। ल अब तिमी सुत, भोलि बिहान चाँडै उठेर मन्दिर जानु छ। त्यहाँ माथि पनि मेरो बहिनी मोहिनी घरमा छँदैछ क्यारे। तिमीलाई भेटाइदिउँला, प्रमाणित गराइदिउँला। अब त भयो। ल सुत।
नचाहिने नचाहिने कुरा गरेको छ, के के भनेको छ। सुत अब सुत। ए बेकारमा खोइ एउटा सिरानी ल्याउ त। ज्याकेट लगाएको छ, अब जाडो पनि यही गुटुमुटु गर्नु पर्ला।
तिम्रो नाम के हो नानु?
कान्छी
अनि ठेगाना?
बाँसटोल भन्ने ठाउँमा।
अनि नगरपालिका गाउँपालिका के हो?
त्यो त मलाई थाहा छैन नि डाक्टर साहब।
सिस्टर, तपाईँले उहाँको आफन्तहरू कोही पत्ता लगाउनु भयो?
छैन डाक्टर।
छिटो पत्ता लगाउनु पर्यो। उहाँको आफन्तहरू नै नभइकन त कसरी डिस्चार्ज गर्नुहुन्छ?
खै प्रहरीलाई त भनेकै हो, अहिलेसम्म उहाँको आफन्तहरू सम्पर्कमा आउनुभएको छैन रे।
कसरी सम्पर्कमा आउनुहुन्छ त? उहाँहरूको आफन्तलाई थाहै छैन होला कि उहाँ यहाँ बिरामी हुनुहुन्छ भनेर। छिटोभन्दा छिटो उहाँको आफन्तहरूलाई बोलाएर उहाँलाई डिस्चार्ज गर्ने व्यवस्था गर्नुहोस्।
नानु, तिमीले आफ्नो आफन्त नबोलाएसम्म तिमी यहाँबाट जान मिल्दैन। अब के गर्ने?
मैले त यो ठाउँ चिनेको पनि छैन। मसँग सिता नानी आउनुभएको थियो। सिता नानी पनि कहाँ जानुभयो मलाई त केही पनि थाहा छैन।
नाम भएको आधारले मात्रै हामीले मान्छेलाई कसरी भेटाउने? सिता नाम भएका मान्छेहरू त हजारौँ हुन्छन्। अरू कुनै उपाय भए भन्नु पर्यो नानु, नत्र भए गाह्रो हुन्छ।
तपाईँहरूले नै मलाई घरसम्म पुर्याइदिनु न। म घरमा पुगिसकेपछि दिया दिदीलाई भनेर तपाईँहरूको सबै पैसा तिरिदिन्छु।
त्यसो गरेर हुँदैन, यहाँको सबै पैसा नतिरिकन डिस्चार्ज पेपर तयार हुँदैन। जबसम्म डिस्चार्जको पेपर तयार हुँदैन तबसम्म तिमी यहाँबाट जान पाउँदैनौ।
तपाईँहरूले नै मलाई यहाँ ल्याएर उपचार गरिहाल्नुभयो। बरु तपाईँहरूले नै मलाई बिख खुवाएर मारिदिनुहोस्। मलाई यस्तो जिन्दगी लिएर बाँच्नु छैन।
त्यस्तो कमजोर कुरा नगर। तिम्रो बोली सुन्दा त तिमी निकै नै बुझ्ने छौ जस्तो लाग्छ। फेरि तिमी आफ्नो ठाउँ ठेगाना कुनै कुरा थाहा छैन भन्छौ। कतिपय मान्छेहरू पैसा आफन्त भएर पनि यसरी नाटक गरिरहेका हुन्छन्। त्यही भएर अस्पतालमा सजिलै पत्याउन गाह्रो हुन्छ।
मैले कुनै नाटक गरेकी होइन र म यहाँ आफै आएकी पनि होइन। मलाई घर जान दिनुहोस्, बिन्ती छ, मलाई यहाँबाट पठाइदिनुहोस्।
तिम्रो कुरा सुनेर मलाई दया लाग्यो नानु, तर के गर्नु, अस्पतालको पनि आफ्नो नियम हुन्छ।
अस्ति मैले सोद्धा त आफन्त नभएको मान्छे नि हुन्छ र भन्थ्यौ त नानी। तर तिम्रो आफन्त त कोही आएनन् त नि, किन त नानी?
म यहाँ छु भन्ने कुरा थाहा पाए भने मेरो दिया दिदी सकि नसकी ज्यान फालेर भए पनि यहाँ आउनुहुन्छ। तर म यहाँ छु भन्ने कुरा उहाँलाई थाहा नै छैन।
गाउँतिरको नम्बर भए देऊ न त डाक्टर साहेबलाई, उहाँले फोन गरेर बोलाइदिनुहुन्छ।
फोन नम्बर पनि कसैको छैन। मैले यहाँ पैसा तिर्न सकिनँ भने मलाई यहाँबाट जान दिँदैनन् हो दिदी।
पैसा नतिरी त यहाँबाट जाने कल्पना नै नगरे हुन्छ नानी, यो त सहर हो नि। यहाँ त गाउँ जस्तो हुँदैन नि नानी, यहाँको मान्छेको मनमा अलिकति दया माया नि हुँदैन। जिउँदो हुँदा त कुरै छोडौँ न, तर मरेको लास निकाल्न पनि यहाँ त पैसा चाहिन्छ। पैसा नतिरेसम्म त यहाँबाट मरेको लासधरि लान पाइँदैन। जे हुन्छ राम्रैको लागि हुन्छ नानी, धेरै दुःख नमान।
छैन, किन दुखी हुनु र? एकछिन है।
दाइ, यो ठाउँमा मेरो श्रीमती र बहिनी भागेर आएका थिए, तपाईँले कहीँ देख्नु भएको?
कस्तो कुरा गरेको भाइ, सहरमा हजारौँ मान्छे हुन्छन्, हामीले कसरी चिन्ने?
एउटाको नाम कान्छी, अर्कोको नाम सिता हो।
त्यस्तो नाम गरेको मान्छेहरू त कति आउँछन् कति आउँछन्, फेरि आउने मान्छेहरूको सबैको नाम सोधेर नि त भएन नि।
एकछिन है। यी यो फोटो भएको मान्छे, यिनीहरूलाई यता कतै देख्नु भएको छ?
अह, देखेको छैन।
दिदी, यहाँ खाजा के के पाउँछ?
यहाँ सबै चिज पाइन्छ भाइ, भन्नु तपाईँलाई के दिउँ?
चिउरा र तरकारीको कति पर्छ?
एक प्लेटको 120 रुपियाँ पर्छ भाइ, दिउँ?
मलाई एक कप कालो चिया बनाइदिनु न।
ए कालो चिया? हस् हुन्छ, म बनाइदिन्छु है।
सागर, त्यो मान्छे तिमीलाई भेट्न भनेर हिजै नै आइसकेको छ। छिटोभन्दा छिटो त्यो मान्छेलाई भेट। गाडी पनि लिएर आउँछ, त्यही गाडीमा हालेर जसरी भए पनि आजै राति बोर्डर कटाइदिनु। त्यो सिता एकदमै बाठी छे, शङ्का गरेर जान नमान्ली, त्यही भएर बोर्डरसम्म पुर्याउन जाँदाखेरि तिमी पनि सँगै जानु है। यो पालि चाहिँ काम तमाम गर्नुपर्छ, नत्र भने हामीलाई अप्ठ्यारो हुन्छ।
सिता, तिमी अझै तयार भएकी छैनौ?
म तयार भइसकेँ। यही त हो नि, योभन्दा के तयार हुनु?
अरे लाटी, यो सहर हो क्या सहर, गाउँ होइन। यहाँ कतै यताउता जाँदा पनि चिटिक्क परेर हिँड्नुपर्छ भन्ने कुरो थाहा छैन?
अँ ओ है, यो साँच्ची सहर पो हो त। म तयार भइहाल्छु।
मैले भर्खरै मेरो साथीलाई भेटेर आएको, साह्रै मिजासिलो छ। उसले फेरि आजै नयाँ गाडी किनेको रहेछ। हामी पनि त्यही नयाँ गाडीमै घुम्न जाने है।
गाडीमा? गाडीमा घुम्न जाने? होइन होइन, नजाने।
घुम्न नजाने के भने तिमीले? झन् तिम्रै लागि भनेर त्यति टाढादेखि साथीलाई बोलाएँ, अहिले हामी घुम्न नजाँदा त्यसको मन दुख्दैन?
अँ हो त है, हामी घुम्न जाने, त्यही गाडीमा जाने।
अहिले भने तिमीले ठिक कुरा गर्यौ।
कस्तो पेट दुख्यो, म टोयलेट गएर आउँछु है।
जाऊ न जाऊ, अब टोयलेट जान पनि मलाई सोध्नु पर्छ त। जाऊ।
हुन्छ।
आज यो सीताले कस्तो कस्तो व्यवहार देखाइराखेको थिए, कता यो म्यासेज त पढिन। म पनि त्यस्तै मूर्ख छु, जहिले पनि मोबाइल बिर्सिरहन्छु। म पनि त्यस्तै मूर्ख छु, जहिले पनि मोबाइल बिर्सिरहन्छु। सिता, ए सिता, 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 सिता।
मोहिनी हेर न, त्यो सिता त भागी भनेको।
के रे सिता भागे रे? सागर, तिमीले मलाई झुट बोलेर धोका त दिन लाग्छ छैनौ नि?
कसम धरो धर्म विद्या नष्ट, म अहिले नि यहीँ मरिजाउँ। मैले धोका दिएको होइन मोहिनी। हेर न, मैले बाहिर गएर त्यो मान्छेलाई भेटेर सबै कुरा मिलाएर म सिता लिनलाई भित्र आएको थिएँ। एकैछिनमा चर्पी गरेर आउँछु भनेर भागी भनेको।
त्यो भागेर नि कहाँ जान्छ र? त्यसले सहरमा कतै चिने छैन। तिमी बरु पछि पछि लगाइहाल न।
मैले पछि मात्र लागेको होइन के, कति मैले पछि पछि लाएर लखेटेँ, तर त्यो हुलमुलमा कहाँ छिरी कहाँ छिरी भने मैले त पत्ता लगाउनै सकिनँ। अब के गर्ने होला?
अब भागेर त्यो सिधै घरमा आउँछ, त्यसपछि सबै हाम्रो पोल खोलिन्छ। तिमी त सहरको मान्छे हो, त्यतै लुकेर बसे पनि भयो। अब म पो कहाँ जाने होला? के हुन्छ होला मेरो हालत?
त्यसरी नअत्याउन मोहिनी, त्यो सजिलै घरमा आउनु सक्दिनँ, त्योसँग एक रुपियाँ छैन।
त्यसले केही गर्न सक्दिनँ, कहीँ भाग्न सक्दिनँ भन्दा भन्दै आज तिम्रो हातबाट फुत्की। अझ पनि तिमी त्योसँग पैसा छैन भन्दै बस न, मान्छे घर आइसकेपछि अनि चाल पाउँछौ।
तिमी त्यसरी चिन्ता नमान न, म मेरो साथी सबैलाई भनेर चारैतिर खोज्न लगाउँछु।
अनि त्यो कान्छीलाई त तिमीले भेटेको छैनौ नि?
कहाँ भेट्नु नि, अब आफूसँगै भएको मान्छे त भागेर गयो, भेट्न सकेको छैन, अब त्यसलाई कहाँबाट भेट्नु नि?
अब त्यो कान्छीसँग भेट भयो भने त झनै बर्बाद हुन्छ।
मोहिनी के भने कि?
Hello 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 hello,
होइन, कान्छी कान्छी भनेर कुरा गरेछस्, कतै कान्छी भेट्यो भनेर यसमा फोन त आएन नानी।
कहाँ आउनु फुपू? कान्छी कान्छी भनेको मेरो मामाको छोरी पहिला गएछ कि।
ए कति उमेरको थिइन् कुनी?
ए त्यस्तै 18-20 वर्षको, 18-20 वर्षको।
अहिले केटीहरू 18 वर्ष नपुग्दा आफै केटा खोज्दै पहिला जान्छन्। उहिले हाम्रो पालामा बाउले नदिएसम्म 30 वर्ष भए पनि बुढी कन्या भएर कुरेर बसिरहनु पर्थ्यो बाबै। खै कस्तो जमाना आयो, कस्तो जमाना आयो। हुन त आफैले आफ्नै छोरी बुहारी तहमा राख्न सकिएन, अर्का के कुरा गर्नु। अनि त कहाँ पुगेर आएकी मोहिनी?
पुगेर आएको होइन फुपू, जान चाहिँ लागेको थिएँ, त्यहाँ पारी खेताला खोज्न जानु पर्यो भनेर हिँडेको, मामाको छोरी पहिला गयो भनेर फोन आयो। अब खेताला खोज्नतिर चाहिँ होइन, मामा घरतिर चाहिँ जानु पर्ला जस्तो छ।
अब उमेर पुगे मान्छे पहिला गइन्, त किन जानु पर्यो? ल हिँड हाम्रो घरतिर, खाजा खाएर आउलिस्।
के तपाईँको घरमा जानु फुपू? अस्ति रामदाई मेरै घरमा आएर मेरो बहिनी र बुहारी हराउनुमा तेरै हात छ जस्तो लाग्छ भनेर मलाई भन्नु नभन्नु नाना थरी भनेर गयो।
त्यसले भनेर हुन्छ? तँलाई मैले के भनेको छु भन् त?
तपाईँले त भन्नुभएको छैन नि फुपू। रामदाईको कुरा सुनेर दिया भाउजू मसँग रिसाएर बस्नुभएको होला। के गर्नु, आफ्नो त कर्मै अब्जसी रहेछ फुपू। बुढाबुढी नै आएर मोहिनी यो चिठी तैँले पढिदिनु पर्यो भने, झन् मैले पढिदिएँ, अनि पछि त तैँले त्यो चिठी किन उल्टो पाल्टो पढिदिस् भनेर मलाई उल्टै अवगाल लायो।
त खुरुक्क मसँग हिँड्न नानी। राम त भाइलाई खोज्ने भनेर बिहानै घरबाट निस्किएको थियो, यति बेरसम्म त सहरतिर पुगिसक्यो होला। घरा भए त्यही एउटा दिया हो, त्यसले तँलाई केही भन्यो भने त्यसलाई म सम्झाउँला। खुरुक्क मसँग हिँड्न, म तेरो फुपू होइन?
हो नि फुपू।
हो भने खुरुक्क हिँड त ल। आइज।
राधेले मलाई दुई चार झापड कुट्यो, त्यसमा गुनासो होइन भाउजू। राधेले एक्कासी आएर मेरी स्वास्नी मरिसकी भन्दाखेरि त म त छाँगाबाट खसे जस्तै भएँ नि।
म पनि पहिलोचोटि सुन्दाखेरि त झन्नेरी मरेँ कि। रामले नै सम्हाल्नुभयो। एक दुई दिन त न दिन न रात न भोक न तिर्खा केही पनि थाहा भएन। त्यसपछि राधे बाबुलाई कसरी भन्ने होला भन्ने पिरले सताउन थाल्यो। अनि त्यति नै खेर हुलाकी आएर अन्तैको चिठी परेछ भन्दाखेरि त हामी छक्कै पर्यौँ।
अनि त्यो चिठीमा त अन्तैको मान्छे मरेको हो भनेर लेखेको थियो होला नि। कान्छी नै मरेको हो भनेर चाहिँ तपाईँहरूले कसरी विश्वास गर्नुभयो नि भाउजू?
त्यही त भइरहेको छ नि अहिले यहाँ। हामीले त्यत्रो दुःख भोग्नु पर्यो। राधे बाबु तपाईँहरूको घरमा गएर त्यत्रो लफडा गर्नुमा कसै न कसैको हात त पक्कै पनि छ। चिठीमा जे लेखेको थियो त्यही नै भनिदिएको भए आज हाम्रो घरमा यत्रो भाँडभैलो नै हुने थिएन।
मोहिनीले त चिठी पढेको मैले नै हो, जे लेखेको थियो त्यही पढिदिएको हो। बेकारमा रामदाई आएर तथनाम गाली गर्नुभयो भनेर गुनासो गर्दै थिए त।
खै बाबु, अरू त भगवान जाने, आफूले पढेको भए पो यही हो भनेर भन्नु। यहीँको चिठी हो भने त त्यो हुलाकी आएर किन फिर्ता लिएर गयो? अनि अन्त्यको चिठी झुकेर आएको भए त त्यसमा 13-14 वर्षको बालिका खोलामा डुबेर मरेको भनेर त लेखेको हुँदैन। कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने भनेर हामी त अन्यलमा परेका छौँ बाबु।
राधे चाहिँ यत्तिकै रिसमा हिँडेर त्यो कान्छीलाई कहाँबाट खोजेर ल्याउँछ रे त? अब खोज्न नै हिँडिसकेपछि त त्यो सीतालाई पनि खोजेर ल्याउनु पर्ला।
कान्छी र सिता नानी सँगै जानुभएको हो। अब एकजनालाई भेटिसकेपछि त अर्कोलाई पनि भेटिहाल्छ। एक्लै गएर जसरी भए पनि खोजेर लिएर आउँछु भनेर भन्नुभएको छ।
अनि रामदाई चाहिँ?
रामदाई त पछि जानुभएको, आज बिहान। पहिला बेसीतिर गएर बुझ्छु, अनि सहरै जानु पर्यो भने सहर जाउँला, नत्र भने घरै फर्केर आउँछु भनेर जानुभएको थियो। के गर्नुहुन्छ अब?
के घोसो मुन्टो लाएर आएकी भने जे पऱ्यो नि बोल्ने म छैन, खुर्काइछन् ठिम ठिम परेर नहिँडेर।
ल भाउजू, हामी पनि जान्छौँ।
बस्नु न बाबु एकछिन।
दुलै अब खाजा बनायो भनेर सोधौँ भने बनाउनै सक्दिनौ। अनि महादेव बाबु कता जानुभयो त?
घरमा कोही छैनन्, मादेलाई पनि हैरान छ नि आमा, कहिले घर कहिले गोठ कहिले बारी।
अब के गर्नु, काम गर्छु भनेर दिदीलाई सघाउँछु भनेर बसिसी गर्नु पर्यो नि, होइन त नानी?
भाउजू, अनि राधे र रामदाई चाहिँ खै त देख्दिनँ त।
बुझेर पनि नबुझेको जस्तो के बुझ पचाउनुहुन्छ नानी? हामी लाटा होलाौँ, सोझा होलाौँ, तर सोचेको जस्तो मूर्ख पनि छैनौँ।
भाउजू, किन रिसाउनु भएको? मैले त्यस्तो केही नराम्रो भनेर?
भन्नुभएको छैन, तपाईँले त एकदम राम्रो काम गर्नुभएको छ। त्यही तपाईँको राम्रो कामले गर्दाखेरि आज रामदाई र राधे बाबु घर छोडेर जानुभएको छ। रमाइलो गर्दै सहर घुम्न जानुभएको होला नि, होइन?
होइन, यो किन च्याठ्या च्याठ्या कुरा गर्छे? यसलाई के भएको छ?
किन र आमा, मैले तपाईँलाई केही नराम्रो भनेर?
तैँले मोहिनीसँग कसरी बोली कि? त त सोझै मान्छे थिइस् त, आजभोलि किन बटार्या बटार्या कुरा गर्छे?
हो आमा, तपाईँले सही भन्नुभयो। म धेरै नै लाटी थिएँ। समाजका मान्छेले पनि यो दिया त सोझी मात्र होइन लाटी पनि छे भनेर चिन्थे। तर सधैँभरि सोझो र लाटो भएर बस्नुपर्छ भन्ने छैन। त्यही सोझो र लाटोपनको फाइदा उठाएर मान्छेहरू हदैसम्म गिर्दा रहेछन्।
भाउजू, म आएर तपाईँलाई केही अप्ठ्यारो पर्यो हो र? नत्र यसरी रिसाउनु पर्दैन भाउजू।
कुरा अन्त घुमाउन नखोज्नु तपाईँ। खै तपाईँको के स्वार्थ थियो त्यो त मलाई थाहा छैन, तर तपाईँको कारण, तपाईँको सानो गल्तीले गर्दाखेरि यी बनकाइला बाबुहरूले साह्रै दुःख पाउनुभयो। राधे बाबु कहाँ जानुभयो केही पनि अत्तो पत्तो छैन। भाइलाई खोज्न भनेर राम घरबाट निस्केर जानुभएको, यतै बेसीतिर हुनुहुन्छ कि सहरै पुगिसक्नुभयो त्यो पनि थाहा छैन। अनि तपाईँ चाहिँ यहाँ आएर राधे र रामदाई कहाँ जानुभयो भनेर सोधेर नाटक गर्नलाई अलिकति पनि लाज लागेन?
मैले केही पनि गल्ती गरेकी छैन र त्यो दिन चिठीमा जे लेखेको हो मैले त्यो मात्र पढेको हो भाउजू।
हो कि होइन भनेर त्यो त सिर्फ तपाईँलाई मात्र थाहा होला, तर पाप गर्नुको पनि हद हुन्छ। तपाईँले त मान्छेलाई झुक्याउनु भयो होला मोहिनी नानी, तर भगवानसँग मान्छेको केही पनि लाग्दैन, बुझ्नुभयो? म पेटमा आफ्नो बच्चा हुर्काइरहेकी आमाले बोलेको शब्द हो। यो शब्दको एक दिन तपाईँलाई गला लाग्नेछ।
जा भाइ।
नाति क्या नानी, यो दुई जिउ भएको बेलामा रिस उठ्छ क्या मान्छेलाई। चुप लाएर बस, केही पनि हुँदैन।
कतै यो मान्छे सागर त होइन? ए भगवान, मलाई बचाइदेऊ।
या, सागर त पक्कै पनि होइन होला।
यो मान्छे पनि यतै बसेको रहेछ। म पनि यसको नजिकै गएर बस्छु। जे भए पनि मान्छे भनेको मान्छे नै हो।
जसरी भए पनि म यहाँबाट भाग्नै पर्छ, नत्र भने म पैसा नतिरिकन यहाँबाट जान पाउँदिनँ। यही सुतिरहेको बेलामा भाग कान्छी भाग, मौकाले तँलाई पर्खिँदैन।
पक्कै पनि यो झोलामा केही न केही त खानेकुरा हुनुपर्छ। यहाँ भोक लागेर मर्न लागिसके। आज यही मान्छेको खानेकुरा चोरेर भए पनि खानै पर्छ। ए भगवान, माफ गरिदेऊ, यो पापी पेटको लागि मैले अपराध गरेको हो।
मेरो झोला, मेरो झोला कोही छ? मेरो झोला कसले लगेछ मेरो झोला? ए भगवान, कोही छ? त्यसमा मेरो कान्छीको फोटो थियो, अब कान्छीलाई कसरी खोज्ने होला? कोही छ? मेरो झोला।
कान्छी भाउजू, कतै यो झोला मेरो राधे दाईको त होइन? राधे दाई!
नमस्ते, म हजुरहरूकै प्यारी देउरानी मिना रुम्बा। हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। समाज परिवर्तन गर्नको लागि हामी सानो प्रयास गर्दैछौँ। तपाईँहरूले मलाई आफ्नै छोरी सम्झेर, आफ्नै बहिनी सम्झेर कृपया भिडियो सेयर गरिदिनु होला। अनि हामी अर्को भागमा भेटौँला। भिडियो सेयर चाहिँ गर्नु है फेरि।